भन्दाखेरि चाहिँ ब्याट्री टेक्नोलोजी। सो यो नै हो जुन चाहिँ अब सुरुदेखि नै BYD केलाई चिनिने भन्दा ब्याट्रीलाई चिनिने हो। त्यसले गर्दा चाहिँ सो हाम्रो ब्याट्री चाहिँ नेल पेनिट्रेसन टेस्ट पास गरेको ब्याट्री भयो, जसमा चाहिँ तपाईँले अब भनौँ न नेल पेनिट्रेट गर्दाखेरि फायर भएको छैन। अनि वाइट टेस्टमा हजुरको 46 टनको चाहिँ 45 टनको चाहिँ यसले चाहिँ फोर्स थेक्छ। प्लस अर्को भनेको BYD भन्ने बित्तिकै अर्को कम्पनीमा जाँदाखेरि चाहिँ भर्टिकल इन्टिग्रेटेड कम्पनी, जुनमा चाहिँ हजुरको एभ्री सेमी कन्डक्टरदेखि लिएर बडी स्ट्रक्चरदेखि लिएर सबै कुराहरू बनाउँछ, एक्सेप्ट हजुरको चाहिँ टायर र सिसा बनाउँदैन। सो that 90% चाहिँ BYD आफैले नै इनबिल्ड गर्छ। त्यो हुने बित्तिकै अर्को के हुन्छ भन्दाखेरि कन्ज्युमरहरूलाई चाहिँ सो पार्ट्सको अभाइलेबिलिटी, त्यसपछि तपाईँको कस्ट वाइजमा अलि सस्तो पर्छ। अनि त्यसपछि अर्को भनेको अलि लङ टर्म जाँदाखेरि चाहिँ इफिसियन्सीहरू पनि राम्रो पाउनुहुन्छ। नाइमाको लागि मात्रै हामीले अफर गरेका छौँ। सो धेरैजनाले गाली पनि गर्नुहुन्छ कि BYDले डिस्काउन्ट दिँदैन भनेर। सो यो नाइमामा चाहिँ आएर बुक गर्नुभयो भने चाहिँ सो 801मा चाहिँ हजुरले 1 लाख रुपियाँको बेनिफिट पाउनुहुन्छ, अटो प्लस इन्सुरेन्स पाउनुहुन्छ, अनि फिस्कल इयरको रोड ट्याक्स हुने भयो, एसेसोरिजमा हजुरले फ्लोर म्याट मडगार्डहरू पाउनुहुन्छ। अनि 802मा चाहिँ हामी डिस्काउन्ट दिँदैनौँ, अनि 803मा चाहिँ 1 लाख रुपियाँ डिस्काउन्ट दिएको छौँ। अरू चाहिँ तपाईँले एज it is पाउनुहुन्छ। हामीसँग 801को दुईवटा अप्सन छ, डाइनामिक र हजुरको प्रिमियम। त्यसपछि 802मा पनि दुईवटा भेरिएन्ट ल्याएको छौँ। सो त्यसमा चाहिँ ब्याट्री क्यापेसिटी वाइज चाहिँ एउटा चाहिँ 51 किलोवाटको जुन रेगुलर मोडल भयो, प्लस अहिले चाहिँ हामीले 45 किलोवाटकोमा चाहिँ अर्को भेरिएन्टको ल्याएको छौँ। सो सिमिल्यारिटी खालि ब्याट्रीको मात्रै डिफ्रेन्सेस छ दुइटामा। त्यसपछि अहिले 803 अलिकति फेसलिफ्टहरू चेन्ज भएर ल्याएको छ। त्यसमा चाहिँ रेगुलर मोडलभन्दा अहिलेकोमा चाहिँ 801मा 360 क्यामेरा एड अन भइरहेको छ। त्यसपछि हाम्रो प्रिमियम भेरिएन्टमा चाहिँ हजुरले चाहिँ इलेक्ट्रोनिक फोल्डेबल मिरर पाउनुहुन्छ। सो यो दुइटा चाहिँ अहिले चाहिँ अपग्रेड भएर आएको छ। अनि डाइनामिकमा पनि 360 क्यामेरा छ, तर तपाईँको मिरर चाहिँ म्यानुअल एडजस्ट गर्नु, म्यानुअल नै छ। अनि 802मा चाहिँ फिचर्स वाइज सिमिलर नै छ, खालि ब्याट्रीको मात्रै चेन्जेस भयो। अहिले चाहिँ अलिकति लोयर ब्याट्री भनेको 45 किलोवाटमा आउने भयो। अनि 803 त तपाईँको फेस लिफै चेन्ज छ, प्लस त्यसमा चाहिँ इन्टेरियरमा चाहिँ हजुरले हेडर डिस्प्ले पाउनुहुन्छ, भेन्टिलेटेड सिट आउने भयो, तपाईँको पछाडिको डिक्कीको पार्टहरूको चेन्जेस छ, अनि व्हिलको डिजाइनहरू चेन्जेस भएर आएको छ। 801मा चाहिँ पहिला हाम्रो डाइनामिकलाई चाहिँ 2975 थियो भने अहिले चाहिँ 3075 भएको छ। त्यसपछि प्रिमियममा चाहिँ 3380 थियो भने चाहिँ अहिले तपाईँको 3480 भएर आएको छ। 802मा चाहिँ नयाँ भेरिएन्ट जुनमा चाहिँ 45 किलोवाटलाई चाहिँ हजुरले चाहिँ 4595मा पाउनुहुन्छ। लङ रेन्जमा हजुरले अब रेगुलर मोडलमा चाहिँ 4899 नै भइहाल्यो। त्यसपछि 802मा चाहिँ हजुरले 62,90,000। सो अहिलेको नयाँ प्राइसिङ चाहिँ त्यो छ। BYDमा जति पनि ड्राइभ गरिरहनुहुन्छ उहाँहरू अहिलेसम्म सेटिस्फ्याक्सनमै हुनुहुन्छ। 801लाई चाहिँ सेप्टेम्बरसम्म चाहिँ कुर्नै पर्छ कस्टमरले। अनि त्यसपछि 802लाई पनि मिलेसम्म अलि चाँडै नैको प्लानिङ छ। 803 पनि त्यस्तै नै हो। सो अलिकति सो अराउन्डली 20-25 डेज जस्तो चाहिँ अहिले चाहिँ कुर्न पर्ने नै छ। सो 801 चाहिँ अलिकति लङ पिरियड छ। सो सेप्टेम्बरलाई छ प्लान चाहिँ। नेपालको भौगोलिक हिसाबले चाहिँ लास्ट इयर जुन हिसाबमा पहिरो गयो नि त्यो भएन भने चाहिँ हाम्रो गाडी चाहिँ एकदम अन टाइममा चाहिँ पाउनुहुन्छ। मेजर त यो जियोग्राफिकलको कारणले नै गर्दा हो गाडीहरू चाहिँ अलिकति अब अहिले पनि नाइमामा देखिहाल्नु भएको छ कतिवटा स्टलहरू चाहिँ खाली नै छ। सो that reason चाहिँ यो छ गाडी ल्याउनको लागि चाहिँ, अरू केही त्यस्तो मेजर रिजन अरू केही पनि छैन, बाटोकै कारणले हो अहिले चाहिँ।